चाहिँ राम्रो भ्यूहरू छ। आज पनि म एकदम राम्रो ठाउँमा आएको छु र यो ठाउँ चाहिँ रहेको छ रामकोट। र यहाँ देख्न सक्नुहुन्छ कति राम्रो भ्यू छ। यहाँ आएर चाहिँ हामीले यो तलतिरको गाउँहरू पनि देख्न सक्छौँ, एकदमै राम्रो। अनि यतातिरको यो वन जङ्गलहरू पनि एकदमै सुन्दर वन जङ्गलहरू पनि हामीले देख्न सक्छौँ यहाँनिर साथीहरू, होइन। अनि सबसे भन्दा सुन्दर रहेको चाहिँ यो गाउँ रहेको छ यहाँनिर, यो तलको गाउँ। अनि आज चाहिँ म यो माथि डाँडामा आएको छु, देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू। सबैजनाले माया गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो नयाँ नयाँ युट्युब च्यानल हो मेरो चाहिँ। खासै मलाई चाहिँ केही आइडिया छैन होइन यस्तो भिडियोहरू बनाउनलाई, भर्खर सिक्दैछु, कोसिस प्र्याक्टिस गर्दैछु। आशा छ हजुर सबैजनाले माया गरिदिनु हुनेछ। आगामी दिनमा राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु, सिक्दैछु भर्खर। सो हेर्न सक्नुहुन्छ यहाँ कति राम्रो सुन्दर ठाउँ रहेको छ एकदमै। यहाँको भ्यूहरू पनि देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ बेला बेलामा बादल लाग्ने पनि गर्छ। यहाँ माथि कति राम्रो फुल फुलिरहेको छ। यहाँ चाहिँ हाम्रो दिदी बसिराख्नु भएको छ, सायद टिकटक बनाउँदै हुनुहुन्छ। यहाँदेखि मुनि चाहिँ रहेको छ मकैबारी। यति धेरै मकै फलेको छ यहाँ है, हरियो मकै। के गर्नु अब, खान मिल्दैन, हेर्ने माथिबाट चित्त बुझाउने। आमामामा, हेर्नुहोस् त साथीहरू, यो कत्रो कत्रो भएको यहाँ। अस्ति हामी आउँदा सानो सानो थियो। यसको नाम चाहिँ के हो मलाई थाहा भएन साथीहरू, हजुरहरूले यसो हेरेर भन्नु होला है। ल हेर्नुहोस्, यो एउटा खानु पाए कस्तो हुन्थ्यो होला है। ओ my God, मिठो त हाम्रो घरमा छ। हेलो दिदी, हजुर कहाँ जानुभएको? हेर्नुहोस् है साथीहरू, अब के गर्ने, यस्तो गरेर हिँड्नुपर्ने हुन्छ। अब म पनि यहाँबाट माथि जानुपर्ने हुन्छ साथीहरू। जानै पर्यो नि त, अब जानु परेपछि होइन, गाह्रो छ नि। यहाँबाट झऱ्यो भने चाहिँ फेरि तलै पुगिन्छ। फाइनली वान्स एगेन फेरि आइसकेको छु म यहाँ। भाउजू के गर्नुभएको? कोदो रोप्नुहुन्छ यहाँ? ए अनि ए त्यही त, यहाँ त कति धेरै फुल हुन्थ्यो सधैँ। यसपालि अलिक छिटो छ। यहाँ चाहिँ हाम्रो गाउँको भाउजू हुनुहुन्छ, अनि मकैबारीमा चाहिँ झाडु खेल्दै हुनुहुँदो रहेछ। फुल रोप्ने रे तिहारको लागि, अब फुल रोप्नु पऱ्यो नि त होइन। सो यस्तै छ साथीहरू यहाँको हालत देख्न सक्नुहुन्छ। मेरो यहाँ कस्तो देखिरहेको गाइडहरू। अनि
ओ ठिक छ, हेलो। गाह्रो छ एकदमै, पुरा उकालो उक्लेर आएको।
तपाईँलाई लाज लाग्दैन दिउँसै मात्रै हिँड्न, झाड खाँदै हिँड्न?
अब अलि त खाना परिहाल्यो नि, के गर्ने।
टेन्सन, बुढीको टेन्सन, बुढी उहाँ माइत गएको छिन्, आफू यहाँ घरमा एक्लै।
अनि यस्तो जडियालाई कसले रुँगेर बस्छ?
अब उनी आयो, अर्को ल्याउनु पर्ने अवस्था आउँछ, के गर्नु, गाह्रो छ नि त।
आइहाल्छ होइन?
अब त आउनु पर्यो नि।
म काम गरेँ भने म पालिहाल्छु नि, खनेर भए पनि।
तपाईँ यस्तो जडियालाई सपोर्ट गर्ने तपाईँ?
साथी हो नि त विगतको।
होइन?
उहाँ सोचाइमा डुबिरहनु भएको छ।
गऱ्यो भने ह्यान्डसम होइन? यो मसले चाहिँ यहीँ।
तिमी किन मुसु मुसु मुस्कुराकी?
किनकि मेरो कुनै छैन कि हाँसो बन्द गर्ने एउटा।
Oh, good. That's good. अनि तपाईँ चाहिँ दिउँसै जाँड खाएर लडेर मातेर लडेर हिँड्ने, के हो यो? यो के हो यो?
यो चाहिँ म यसो कसरी चिप्लिन सक्छु
गइरहनु भयो तपाईँ?
तपाईँ त जाँड खानु हुँदैन थियो त, के भएर लड्नु भएको यो? कसको यादमा हुनुहुन्थ्यो तपाईँ हिँड्ने बेलामा?
म चाहिँ कसरी लड्न सक्छु भनेर प्र्याक्टिस गर्दै थिएँ, त्यतिखेर झ्याप्पै लडेको।
सहजै लड्न सक्ने रहेछ। लड्न खासै गाह्रो रहेनछ।
कस्तो हुँदो रहेछ त लड्दा?
ए, क्या रमाइलो भयो त नि।
है? म पनि लड्नु पर्यो अब।
मलाई त क्या रमाइलो लाग्यो फर्स्ट टाइम ल। पहिलोपटक लडेको हेर्नुहोस्। आहा। अझै लडिरहँ जस्तो लागिरहेको छ।
भनेको छु नि दादा, मलाई गएर लडिहालौँ जस्तो लाग्यो। बाई the way, म जानेछु लड्नलाई। रहेको छ भोगटे। अस्ति आउँदा सानो सानो थियो है, अहिले यत्रो यत्रो भएछ। अब अर्कोचोटि आउँदा चाहिँ साथीहरू यो पुरै खाने बेला हुन्छ। अनि म यो खाँदै गरेको भिडियो चाहिँ बनाएर तपाईँहरूलाई देखाउने छु। उहाँ चाहिँ हाम्रो अब सिनको लागि सिचुएसन क्रिएट गर्दै हुनुहुन्छ, कहाँनिर कसरी गर्ने भनेर।
हजुर, यता फेस पारेर उताबाट।
ओके साथीहरू, अहिले चाहिँ अब हाम्रो सुट स्टार्ट हुन लाग्यो।
म क्यामेरा यहाँ राख्छु।
ओके। काँक्रा साथीहरू।
यताको चाहिँ अब अर्को।
अर्ग्यानिक काँक्रा गाउँमा फलेको। नुन खोर्सानी चप्प चोप्ने, क्वाप्प खाने।
च्याप्प चोप्ने, क्वाप्प खाने उहाँ भन्नु।
खाइहाल्नुहोस् त।
खाइहाल्नुहोस् त, टुम्म पारेर।
मिठो छ?
मिठो छैन होला, त्यति त होला।
My God, म खाइहाल्छु नि साथीहरू।
म हालिदिन्छु खोइ त।
सुके हालिदिन्छु। काँक्रा, ओहो, थाहै थिएन मलाई त।
सुके हालिदिन्छु खोइ त।
आऊ है गाइजहरू, काँक्रा खान। हेर्नुहोस् साथीहरू, बिजोग। के गर्नु बिचरा, गाह्रो छ नि त, होइन? पानी परेको अवस्थामा हेर्न सक्नुहुन्छ मान्छे कसरी
नगर्नु न, सुतेको बेलामा त्यस्तो गर्नु।
यतिकोमा त ऊ के अरे, छाताबाट त हुन्छ होला।
आँसु निस्किँदैन तर सिगान निस्किन्छ। अचार पनि रेडी भइसकेछ यहाँ आज स्पेसल। खाना, सब्जी। अब हाम्रो सनिता मिस भएपछि यहाँ छुट्टै हुन्छ के फेरि।
हजुर।
अब यहाँ सलाद बन्न लाग्यो।
गइहाल्नु नि।
जाने भनेको सिन नभएपछि के गरी बस्ने हो, झ्याउला नि।
मेकअप चाहिँ कसले गरिदिन्छ?
मेकअप गरिसक्यो सबैको।
मेरो बिजोग हुन्छ।
हाम्रो स्पेसल दिदी हुनुहुन्छ यहाँ, सोजी दिदी।
बिजोग हुन्छ कि? बिजोग हुन्छ नि।
चरा चाहिँ यहाँ छु
बिचरा।
म बिचरा।
कस्तो टाढो बिचरा मेरो।
मेरो चाहिँ सुट सकिसक्यो साथीहरू होइन। अनि म चाहिँ अब सुट हेर्न जाँदैछु, अरूको हिँड्दैछु। कहाँ छन् म खोज्दैछु यस्तो जङ्गलमा। अब इस कहाँ चाहिँ गया होला नि त भनेर। यहाँ हाम्रो दिदी हुनुहुन्छ, पछाडि पछाडि आउँदै हुनुहुन्छ। उहाँको चाहिँ सुट छ अनि उहाँलाई चाहिँ म लोकेसनमा लिएर जाँदैछु। उहाँ चाहिँ आज फर्स्ट टाइम आउनुभयो हो नि त यहाँ, त्यही भएर उहाँलाई थाहा छैन यहाँको लोकेसन, सुट हुने ठाउँ। उहाँको अब घरमा सुट गर्नुपर्ने हुन्छ नि त, अनि उहाँको घर चाहिँ उहाँलाई थाहा छैन दिदीलाई, अनि मैले चाहिँ अब देखाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ जाँदैछु, यतै होला भन्ने लागिरहेछ साथीहरू, मलाई पनि थाहा चाहिँ छैन होइन, तर त्यो दाइले यतै हो भन्दै हुनुहुन्थ्यो, त्यही भएर भनेको आधारमा चाहिँ म हिँडिरहेको छु। थाहा छैन बा गलत लोकेसन पो आइरहेको छु कि, तर दाइले चाहिँ यतै भन्नुभएको थियो भन्न चाहिँ। अब तलतिर चाहिँ घरहरू बनाउँदैछ साथीहरू, मान्छेहरू। हामी चाहिँ ऊ यहाँ गएर फोटो खिच्न जान लागेको। यस्तो राम्रो ठाउँ रहेछ यहाँ, त्यहाँ बसेर फोटो। हामी चाहिँ जाँदैछौँ यहाँनिर फोटो खिच्नको लागि, हेर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ होइन, अब यहाँदेखि लिनुपर्ने हुन्छ नि त, खस्दैन। उहाँ दिदीहरू चाहिँ डराइरहनु भएको छ। आउनु न आउनु। वाउ, कस्तो राम्रो। म आइपुगेँ साथी, तलदेखितिर। अब यस्तो राम्रो चट्टान देखेपछि त चढ्नु परिहाल्छ आफूलाई फेरि। आउनु होला है साथीहरू यो ठाउँमा घुम्न। किन डराएको? म यहाँ आइपुगिसकेँ साथीहरू। दुईजना चाहिँ डरले ऊ तलै बसिरहेछन् होइन, म चाहिँ यहाँ माथि आइसकेँ। खासमा फोटो खिचौँ भनेर आएको। अब मेरो फोटो चाहिँ कसले खिचिदिने? दुईजना। ओके साथीहरू, अब चाहिँ हामी फोटो खिच्नुपर्ने हुन्छ होइन। यस्तो रमाइलो भ्यू छ यहाँनिर यो चट्टानहरूको है। गोट हेर्नुहोस् न। आउनुहोस् आउनुहोस्, बिस्तारै आउनुहोस्।
डराउँदै डराउँदै आइपुग्नु भयो।
डराउँदै आएको छैन।
हामी चाहिँ ऊ परदेखि आएको, यो चट्टानमा चढेर भिडियो बनाऊँ, फोटो खिचौँ भनेर।
मलाई त कस्तो सुत्नु मन लाग्यो।